ओले एक्सचेन्ज भइबस्छ मेरो चाहिँ हो। यो सनस्क्रिन लगाएँ आफ्टर म फाउन्डेसन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो। मैले चाहिँ गाइस, मैले चाहिँ त्यति चाहिँ लगाइसकेर चाहिँ ब्लेन्डर गरेर यो आज चाहिँ गाइस मैले लथालिङ्गै पाराले हेर्नु सक्नुहुन्छ मेकअप रुटिन तपाईँहरूलाई देखाउँ।
अहिले पुरा चल्दैछ नि म्याम।
Hello everyone, welcome back to my YouTube channel अनि फेसबुक पेजमा हजुरहरूलाई एकदमै स्वागत छ गाइस। आज चाहिँ मैले लथालिङ्गै पाराले हेर्नु सक्नुहुन्छ मेकअप रुटिन तपाईँहरूलाई देखाउँ भनेर होइन। सो म चाहिँ के के लाउँछु भनेर हेर्नु सक्नुहुन्छ गाइस। यहाँ फ्याल्ल्याल्ल्याल्ल्याल्ल्याल् फिन्जाएर राखिरहेको छु हो। अब सक्नु सक्नु आँटेको प्रडक्टहरू पनि छ होइन। सो हेर्नु सक्नुहुन्छ गाइस, आज चाहिँ म तपाईँहरूलाई मेरो फेसमा गरेर देखाउने छु। हेलो एभ्रिवान, सो तपाईँहरूलाई मैले देखाइहालेँ है यो के कसो हो भनेर होइन। अन्त एकदमै मैले यस्तो यस्तो भनेर सबैले देखाइहालेँ हो। मेकअपको सामान चाहिँ मेरोमा यति नै छ, बेसी केही छैन होइन। अब मतलब बेसी अरू केही लाउँदिनँ। सो मैले सरी अलिकति उयो गरेँ होइन। फर्स्टमा चाहिँ मैले अघि नै लगाइसकेको छु तपाईँहरूलाई यो मोइस्चराइजर होइन, निभियाको। सो हेर्नु सक्नुहुन्छ, त्यो एप्लाई गरेँ फर्स्ट होइन। अन्त भने चाहिँ मैले चाहिँ गरेँ तपाईँको सनस्क्रिन होइन, हेर्नु सक्नुहुन्छ ओले। अब 25 एबभ हो नि त हामी चाहिँ होइन, त्यही भएर ओले चाहिँ युज गरेको राम्रो हुन्छ अरे भनेर चाहिँ हेर्नु सक्नुहुन्छ। नभए भने चाहिँ मैले यो ल्याक्मीको गर्दै थिएँ हो, तर यो अब यसले सुट गर्थ्यो मलाई चाहिँ गर्दै थिएँ। अहिले चाहिँ म ओलेमा सरेको छु, तर पनि केही छैन, यो सक्यो भने ल्याक्मी र ओले एक्सचेन्ज भइबस्छ मेरो चाहिँ हो। यो सनस्क्रिन लगाएँ आफ्टर मोइस्चराइजर चाहिँ। त्यहाँदेखि चाहिँ मैले लगाएँ तपाईँको हल्का कन्सिलर लगाएँ होइन। यो मेरो कालो कालो दाग छ नि त्यस्तो त्यस्तोमा, त्यो छोप्नुको लागि हो। हेर्नु सक्नुहुन्छ, यो कन्सिलर अघि नै युज गरिसकेँ मैले। त्यहाँदेखि चाहिँ अन्त भने चाहिँ अलिकति यो दाग छ मेरोमा होइन, हल्का पिगमेन्टेसनहरू अब आउँछ नि त, जति उयो गर्दा पनि हुँदैन हो। त्यो छोप्नुको लागि हल्का मैले चाहिँ लगाएँ मेबिलिनको फाउन्डेसन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो। यो लगाएँ मेबिलिनको फाउन्डेसन। मेरो चाहिँ गाइस पुरा अलिक बेसी थियो होइन, भर्खर नयाँ किनेको, तर अस्ति चाहिँ मैले प्याक गरेर ल्याउँदाखेरि सबै उयो यो बिर्को खोलेर चाहिँ पोखेछ हो। सो त्यही भएर वेस्ट भयो मेरो फाउन्डेसन चाहिँ गाइस। यस्तो मेबिलिनको होइन, महँगो दामै हुन्छ नि त अब मेबिलिन प्रडक्ट चाहिँ। अर्को चाहिँ त्यति चाहिँ लगाएर बसिरहेको छु मैले चाहिँ। यसले चाहिँ गाइस मैले चाहिँ त्यति चाहिँ लगाइसकेर चाहिँ ब्लेन्डर गरेर, यो ब्लेन्ड गरेर यसो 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 गरेर चाहिँ बसिसकेको छु। यति मात्रै लगाइसकेको छु गाइस, बाँकी चाहिँ तपाईँहरूलाई देखाउँछु अब म होइन। सो अब कति भ्लगहरू ल्याउनु भनेर चाहिँ अब हल्का आज चाहिँ भिडियो त्यही छ होइन मेरो, म चाहिँ मेकअप कसरी गर्छु ड्युटीमा चाहिँ भनेर, के के लाउँछु भनेर। सो ब्लेन्ड गरिसकेँ होइन, हेर्नु सक्नुहुन्छ। गरिसकेर चाहिँ यति मात्रै सकेर चाहिँ यो ब्युटी ब्लेन्डर हो होइन। सो तपाईँहरू सबैजनालाई थाहै छ है। यसले चाहिँ मैले ब्लेन्ड गरिसकेको छु। अब चाहिँ म लाउनेवाला छु तपाईँको, यहाँ कोर्नेवाला छु। आइब्रो प्यालेट यहाँ छ। यो चाहिँ बङ्गै भत्किसकेको छ होइन, सबै अस्ति निस्केर। सो म चाहिँ यो कलर लाउँछु गाइस, ब्राउन सेड लाउँछु, किनभने बेसी ब्ल्याक चाहिँ मलाई मन पर्दैन होइन। अलरेडी किन भन्दा चाहिँ मेरो ब्ल्याक ब्ल्याकै छ नि त। सो त्यही भएर चाहिँ म चाहिँ लाउँछु ब्राउन कलरको, हेर्नु सक्नुहुन्छ हो। अनि चाहिँ गाइस अब म यसलाई चाहिँ हल्का अलिक राम्रो राम्रो।
राम्रो देख्छ।
मैले चाहिँ फाइनली सकिसकेको छु, हेर्नु सक्नुहुन्छ होइन तपाईँहरूले डिफ्रेन्ट पहिला कस्तो थियो अनि अहिले। सो मैले कन्सिलरले काटिसकेको छु फाइनली, यो हेर्नु सक्नुहुन्छ। सो यो काट्दा चाहिँ मिलेको छ ब्राइडको जस्तै आइब्रो।
आई स्याडो ल्याएको छ तिमीले?
अँ, छ त, प्लास्टिकमा नि हेर्नु त। सो गाइस, यो चाहिँ मिलिसकेको छ, सो हेर्नु सक्नुहुन्छ। र फेरि मैले चाहिँ ब्लेन्ड। अब चाहिँ let me eye shadow palette guys, हेर्न सक्नुहुन्छ तपाईँहरूले हो।
त्यतिखेर
म चाहिँ लाउनेवाला छु अब आई स्याडो। तपाईँलाई चाहिन्छ? अरू लाउँदै गर्नु अरू लाउँदै गर्नु ल।
अरू लाउँछु।
सो ब्रसले चाहिँ गाइस म चाहिँ ब्लेन्ड गर्दैछु, हेर्न सक्नुहुन्छ आई स्याडो।
अब चाहिँ लाउनेवाला छु म हाइलाइट, हेर्न सक्नुहुन्छ। यति नै। So friends, my makeup is done, होइन, फाइनली डन भइसकेको छ। सो मेरो मेकअप चाहिँ, मेरो डेली रुटिन मेकअप चाहिँ यस्तै हो, डेली मेकअप हाम्रो। सो गाइस, तपाईँहरूलाई देखाइहालेँ मैले के के गरेँ, कस्तो कस्तो गरेँ भनेर।
ड्युटीमा आएर चाहिँ गर्नैपर्छ।
ड्युटीमा आएर चाहिँ एनी how गर्नै पर्छ, होइन। अब यो फिल्डै यस्तो हो, होइन। मेकअप कति गरेको, के साह्रो गरेको, के के लगाएको भन्नुहुन्छ होला, तर गाइस, प्लिज त्यसो नभनिदिनुहोस्। किन भन्दाखेरि चाहिँ हामी चाहिँ एनी how makeup चाहिँ गर्नै पर्ने हो। सो त्यही भएर चाहिँ अब गर्नै पर्छ, होइन। अन्त चाहिँ अब फिल्ड पनि तपाईँहरूलाई थाहै छ केमा गर्छ भनेर, होइन। सो मेरो मेकअप चाहिँ फाइनली डन भइसकेको छ र मेरो मेकअप चाहिँ यति हो, होइन। के कसरी लाउँछु, कसो कसरी लाउँछु भनेर चाहिँ गाइस, यति हो मेरो डेली मेकअपको रुटिन चाहिँ। सो गाइस, होप तपाईँहरूलाई यो भिडियो मन पर्यो भनेर चाहिँ एकदमै आशा राख्दछु, होइन। सो कस्तो लाग्यो प्लिज कमेन्ट्स गरिदिनु होला तल र प्लिज किप सपोर्टिङ है, तपाईँहरूले माया गरिदिनु होला। अनि आजको भिडियो भ्लग चाहिँ यतिमै एन्ड गर्दै, so thank you so much for watching my videos भन्दै and see you in the next vlog, guys. Bye bye, love you, take care, bye bye.